좋아요, 좋아요, 좋아요।
हो कि होइन? हो है हो।
हो है हो।
ल यहाँदेखि बस खसेको अरे तल। राजा त्यहाँ महाराजा आउँदैछ पछाडिबाट। किङ किङ रोड किङ। ल गाइस, अहिले यसरी भिडियो बनाएर बस्नु हुँदैन, उसले आएर फेरि चाक ढ्वाक दिन्छ फेरि, अहिले भेटौँला। यो बस पनि तपाईँले निकाल्ने हो?
यो पनि अब निकाल्ने भनेर आएको छु कि।
को मान्छे मऱ्यो नि, लुगा सुगा सब त्यहीँ रहेछ है। हेलो भाइ, नमस्ते, welcome छ यो मेरो न्यू ब्लगमा होइन। अनि त्यही हो, आज मनोकामना जान लागेको। बिहान उठेर 4 बजी उठेर नुहाएर लुगा सुगा लाएर रेडी भइसक्यो। अब मनोकामना जान लागेको गर्लफ्रेन्डसँग होइन। अब चट्ट आएर के के हुन्छ न्यू ब्लगमा हेरिदिनु होला, माया देखाइदिनु होला। है यहाँ सामानहरू सब रेडी बनाइसकेँ। कति बज्यो अहिले चाहिँ 4 बजी उठेको, 5 बजेर 18 मिनट गएछ। मास्कहरू एक्स्ट्रा बोकेको छु होइन। अनि आज चाहिँ स्पेसल के छ भन्दाखेरि नयाँ स्कुटरमा जानु लागेको छु होइन। नयाँ स्कुटरमा होइन, यहाँ स्कुटर पनि बाहिर निकालिसकेको छु, यहाँ छ होइन। नयाँ स्कुटर छ। अँध्यारो अँध्यारै हुँदैछ, अलि उज्यालो हुन लागिरहेको छ। त्यही हो लगायत अब भेट्नुपर्छ बिच बिचमा होइन। अब के के हुन्छ सबै वहीँ गएर बिच बिचमा म देखाउँदै जाउँला नि। ल गाइस, अहिले भेट्नुपर्छ। ल गाइस, हामी चाहिँ भेटिसकेका छौँ होइन। अनि अब यहाँ रोडमा छौँ, अब चाहिँ निक्लिनुपर्छ। अबबाट चाहिँ राइड सुरु भयो है हाम्रो। ल चट्ट लाएर राइड सुरु भयो, अब निक्लिनु हामी के के हुन्छ सबै देखाउँदै जान्छौँ।
एकदमै चिसो छ मान्छेहरू। हामी चाहिँ पानी खोला बेसी गऱ्यो। अब जाँदैछौँ एक ठाउँमा बसेर चाहिँ आफ्नो ठाउँ। अब हामी एकछिन मात्रै होला। चिसो छ।
ल गाइस, त्यही हो, अब चाहिँ यहाँ चिया खान बसेको छौँ होइन। यहाँ आगो ताप्दैछौँ, चिसो भएर चिया खान बस्दैछौँ हामी। यहाँ हाम्रो दादा हुनुहुन्छ, गाडीमा आउनुभएको रहेछ चट्ट लाएर।
अपना इधर नहीं लगता है महाराष्ट्र।
आप किधर से आए हो?
महाराष्ट्र।
इंडिया से?
हाँ।
हाँ, ठीक है।
उधर ठंड नहीं है।
चिया खायो, अब चाहिँ निक्लिनु लाग्यो होइन। हाँ, इधर पछि बाई सब लोगों के। ल अब हामी चाहिँ चल्दैको होइन, एकछिन गफगाफ गऱ्यो। यता इन्डियाको यहाँ मान्छेहरू हुनुहुँदो रहेछ। चट्ट लाएर अब निक्लिनु लाग्यो। ल अब जाँदै अब एकछिनपछि भेटौँला।
अब हम चलते हैं, आप लोग भी अच्छे से जाइए।
अहिले मलेखु बस्यो, मलेखु बसेर शीतल बजार भन्ने ठाउँमा छौँ भनौँ न। शीतल बजारै हो, शीतल बजारमा छौँ। बादल पनि चिसो छ। अहिले घाम लागेको जस्तो भएको थियो, घामै नभएर अहिले त। घामै गएन तर लाएर कस्तो डेन्जर। गाडीहरू ओभरटेक गरेर आएर
पछाडि मान्छेको।
राजा त्यहाँ महाराजा आउँदैछ पछाडिबाट। किङ किङ रोड किङ। ल गाइस, अहिले यसरी भिडियो बनाएर बस्नु हुँदैन, उसले आएर फेरि चाक ढ्वाक दिन्छ फेरि, अहिले भेटौँला। ल हिजो राति चाहिँ यहाँ बस झरेछ, यहाँबाट हिजो पोखरा गइरहेको बस झरेछ अरे।
यस्तो ठाउँमा गाडी पल्टिँदैन कहिले पनि एक्सिडेन्ट।
ल ऊ त्यो तल रहेछ।
पोखराको बस हो यो।
केही छैन यहाँ। को मान्छे मऱ्यो नि, लुगा सुगा सब त्यहीँ रहेछ है।
मान्छे त सबै मऱ्यो होला।
हो।
कस्तो हिलो बाटो छ।
पुगिसकेका छौँ हामी चाहिँ यहाँ गेटनिर पुगेको छ होइन। केबुल कारहरू पनि जाँदैछ। लुगा धुत्तो भइहाल्यो। यहाँ अब पूजा सामान किन्न लागेको यहाँ। यहाँ दिदी हुनुहुन्छ। हामीले घरबाट नि अलिअलि लिएर आएको छौँ लिएर आउनु चाहिँ। अब यहाँ पूजा सामानहरू किनेर अब स्कुटर त्यहाँ राखेर केबल कारबाट यहाँबाट जानु पर्ला। फुल राख्दिनँ, कतिको आउँछ, धेरै चाहिँदैन मलाई, अलिअलि मात्रै भए पुग्छ दिदी, त्यत्रो चाहिँदैन दिदी, दुईवटा मिलाएर अलिअलि राख्दिनँ। त्यो यो रातो पनि धेरै चाहिँदैन, आधी मात्रै राखिदिनु। ल पूजा सामान लिनु लगाएको यहाँनिर चाहिँ यति लिइसकेको छ हामीले होइन। हामीले भ्याएको लिएर आएको त्यही। अब केबल कार चढ्ने बेलामा देखाउँछु है। अब यहाँ पार्किङ राख्नु पऱ्यो यो चलाएर। ल।
अब चाहिँ हामी टिकट काट्ने पालो। अब चाहिँ हामी दुईजनाको टिकट काट्ने पालो।
ल त्यही हो, टिकट लिइसकेको छ होइन, चट्ट टिकट लियो। अब टिकट लिएर चाहिँ मोबाइलै उल्टो परेर कि हामी चाहिँ अब जाँदैछौँ चट्ट लाएर। ल अहिले टिकट उ गरेर यहाँ पुगिसकेँ, यहाँबाट आउँदैछ होइन, आउने जाने भइरह। अहिले चढेर देखाउँछु है त गाइजहरूलाई, चढेर भेटौँला अहिले। ल आइसकेको छ यहाँ।
यसलाई डर, तल नहेर, डर लाग्छ।
हो र, म त लाग्यो।
यो त डराउँछ यस्तो माथि म त सातो।
कति किन किन
सेकेन्डचोटि भने होइन तेरो।
त्यस्तो माथि हेर्नु भएको थियो म।
ल हामी चाहिँ केबल कार चढिसकेको छ चट्ट लाएर भइरह।
त्रिशुल ठुलो छ।
यता हेर्नु यहाँ दुईजना फोटो खिच्दैछ।
ल अब माथि गएर मन्दिरमा लाइन बस्नुपर्छ, के के गर्नुपर्छ त्यतिखेर भेटौँला है।
ल ओहो हो, यहाँ फेरि बेला बेला छ, फर्किँदैछ है।
अब यही हो त्यही हो, चढ्ने जाने आउँदैछ जाँदैछ भइरह चट्ट लाएर।
चढ्यो केबल कार।
ल कताबाट हो निक्लिने चाहिँ? ल चट्ट लाएर केबल कारबाट निक्लिसकेका छौँ हामी चाहिँ। बाटो यहाँ रहेछ। अब माथि मन्दिरमा गएर लाइन बसेर भेटौँला है। आज छोटो छोटो बनाइदिएको। ल गाइस यहाँ अब मन्दिरमा पुग्यो होइन। बजारको चाहिँ मैले अहिले देखाइनँ, अहिले फर्किँदाखेरि देखाउँला। बजारको चाहिँ चट्ट लाएर ल मन्दिर पुगिसकेको छ। लाइन अब टन्नै होला जस्तो, चट्ट लाएर यो आइरहेको रहेछ के। ल लाइन अब लाइन त त्यति साह्रो चाहिँ छैन जस्तो छ, किन भन्नु हो माथिसम्मै छ। ल अब लाइन साइन बसेर जुत्ता सुत्ता कता फुकाल्ने राखेर होइन खाने गरौँला। ल ल बल्ल तल्ल बल्ल तल्ल कुदा कुदा उहाँ माथिसम्म छ लाइन चाहिँ है। बल्ल तल्ल यहाँ अलिकति अगाडि आइपुग्यो, जुत्ता सुत्ता खोलेर राख्यो। हामीलाई चाहिँ थाहा थियो नि त लाइनमा अगाडि नै माथि गएर बस्नुपर्छ, जुत्ता खोल्यो भने खुट्टा चिसो हुन्छ भनेर थाहा थियो। त्यही भएर अहिले भर्खरै मात्रै खोलेको बाटो भएर है। ल मन्दिर अगाडि आयो, अब दर्शन गर्न पाइन्छ। बल्ल तल्ल यहाँ पूजा सामान छ। ल गाइस है, अब यहाँ दर्शन सर्शन गरिसक्यो। दर्शन गरेर अब लाइन साइन बसेर सब हात खुट्टा धोएर नरिवल सरियल फुटाउने ढोक्ने मन माग्ने साग्ने सब भइसक्यो। अब चाहिँ चट्ट लाएर ल अब तल खाना खान जानु पऱ्यो होइन। अब खाना खाने ठाउँमा गएर देखाउँछु है तपाईँहरूलाई। ल
छुवाइया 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 काभ्रे गुरुसिंह दिदीका गुन्द्रुकको चटनी अचार, मेरो भाइ र बहिनीको के छ विचार, हजुरको बोली बन्दुकको गोली।
ल यहाँ दिदीकोमा खाना खान आएको छ है, दिदीलाई खोजी खोजी आएको छु। अनि यहाँ खाना खानुपर्छ। ल अब यहाँ बसेर अहिले खाना खाएपछि अहिले देखाउँला। ल अब खाना पनि आइसक्यो होइन, खाना खानु पऱ्यो। अब एकदम भोक लागिरहेको छ, अब मारी दबाउनु पऱ्यो नि खाना त पैसा तिरेपछि त। ल यहाँ ए खाना आइसक्यो। ल सुरु गरौँ नि त। नङको टाढो बस्ने हो कि भोक लाएर नङको खान लाग्यो हो? तिमीलाई यतिले पुग्छ? कति तिनचोटि? ल अब खाना पनि आयो, खाना खानु पऱ्यो है। भोक लाएर हामी 11 बजीदेखि लाइनमा बसेको, कति 12:30, 2 घन्टा त लाइनमा मजाले बस्या। भोक लाग्यो, अब चाहिँ खाना खानुपर्छ। ल अब यहाँ हाम्रो यहाँ हो, यहाँ घिउ लिएर आइदिनु भयो। घिउ होइन दाइ यो? हजुर हालिदिनु न। ल हुन्छ ल ल अब चाहिँ खाएर भेटौँला अहिले। ल भाइरल दिदीकोमा खाना खाइयो, पेट पनि टन्न भयो। अब चाहिँ यहाँ केबुल कार चढ्नलाई लाइन छ होइन, लाइन साइन बसेर यहाँबाट यहाँ केबुल कार आउँदैछ टन्नै, त्यहाँबाट आउँदैछ। अब यहाँ लाइन साइन बसेर अब जानुपर्छ त्यहाँबाट तल। तलबाट पनि अब एकछिन बसौँ भयो भने नभयो अनि त्यहाँबाट सिधै जानु पऱ्यो काठमाडौँ है। अझै फर्किनुपर्छ, फेरि रात पर्छ। त्यही हो। ल अब तल गएर देखाउनु पर्ला। अब यहाँ स्विमिङ पुलहरू दामी छ है। ल त्यही हो गाइस, अब तल गएर भेटौँ अब होइन, हो कि होइन? हो है हो। मन्दिरमा कति घन्टा लाइन बसिस्? अनि यताको लाइन अब ल यता पनि त्यत्रो उता तल लाइन बसेर आयो। लाइनै लाइन छ। थाकिसक्यो हौ, मन्दिरमा लाइन बस्यो बस्यो बस्यो, यहाँ आएर पनि लाइन बस्यो बस्यो।
पुरा फग आ गया, धुवै धुवा।
ल गाइस, हामी चाहिँ केबुल कारबाट झरिसकेका छौँ। झरेर पार्किङमा गएर हेलमेट सेलमेट लाएर अब फर्किन लाग्यो होइन। अब एक ठाउँमा तेल हाल्छौँ, तेल हालेर अनि त्यहाँबाट सिधै जान्छौँ होला। भोक लाग्यो भने खाजासाजा खान्छौँ, त्यही होला। अब लास्ट भ्यू हेर्नु होला यहाँको। ल अब हामी चाहिँ निक्लेको ल है।
यो चाहिँ हाम्रो हो। गाइस, अब हामी चाहिँ यहाँबाट हिँडेको। हजुर।
तल नि छ मान्छे।
ल यहाँदेखि बस खसेको अरे तल। खै दाइ, दाइलाई दाइ यो बस पनि तपाईँले निकाल्ने हो?
यो पनि अब निकाल्ने भनेर आएको छु कि त्यसमा।
ए अस्तिको निकाल्नु भयो होइन त?
टायर कान्छ।
हजुर, निकाल्ने।
ए ल दाइ चाहिँ ल ल यहाँ हामीले टायर कान्छोलाई भेटिसकेको छु, भेटेर होइन ट्याक्कै भनिसकेको छु। यो चाहिँ बिहानै खसेको हो, बिहान आउँदाखेरि नि हेरेको थिएँ तर राम्रोसँग देखेको थिएन। ल
निस्किन थालिसक्यो। हामी चाहिँ अहिले मलेखु आइपुग्यो। यो मान्छेलाई चाहिँ माछा खानु पर्यो रे।
छैन होला। मिठो। अझै 3 घन्टा बाँकी छ। जसले सक्छ त्यसले ओभरटेक हान्ने हो यस्तोमा। जसको शक्ति उसको भक्ति।
बल्ल तल्ल थानकोट आइपुग्यो है। धुलोले ल पुरै उ भइसक्यो, लुगाहरू यस्तो छ, लुगाहरू पुरै धुलै धुलो छ, स्कुटर त्यस्तै छ। त्यही हो, 7 बजेर 10 मिनट गयो, थानकोट आइपुग्यो। अब आजलाई चाहिँ यतै थानकोटतिरै भिडियो गरिदिनु पर्ला। सबैलाई जय नेपाल भन्दै लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद।